उनलाई मैले उमेर सोधेको थिएँ, 42 भन्थी। हुन पनि किन नहुनु, छोरी नै 19-20 की होली। तर मेरो नजर छोरीभन्दा आमातिर बढी थियो। त्यसको कारण थियो लोग्नेसँग छुट्टिएर बसेकी आमामा यौनको भोक स्पष्ट देखिन्थ्यो। त्यो पहिलो कारण थियो। दोस्रो छोरीको बफ थियो। उमेरले 40 कटे पनि सम्पन्नता र व्यक्तित्वले उसको बुढ्यौली लुकेको थियो। हरेक दिनको शारीरिक व्यायामले शरीर भरभराउँदो थियो। लुगा बाहिरबाटै पनि स्तनको पुष्टताले कहीँ कतै 40 नाघेको देखिन्न थियो। वास्तवमा उसको शरीरले 42 भन्नेहरूलाई चुनौती दिए झैँ लाग्थ्यो। श्रृङ्गार र लुगा हेर्दा आमा छोरीमा प्रतिस्पर्धा भएझैँ लाग्थ्यो। जब जब उसलाई देख्थे मनमा एउटा प्रश्न आउँथ्यो, यस्ती राम्री स्वास्नी छोड्नेले कस्ती पाएको होला। जब जब उसँग भेट हुन्थ्यो हालखबर साटासाटा हुन्थ्यो। हाँसेर कुरा गर्थी, तर ऊ भित्र कुनै कुनै अनौठो आवेगले हाँसो खोज्न खोजेझैँ लाग्थ्यो अनि ऊ त्यो आवेगलाई कृत्रिम मुस्कानले ढाक्न खोज्थी। ऊ मेरो ठिक्क अगाडिको अपार्टमेन्टमा भएर पनि हाम्रो आउने जाने थिएन। केवल बाहिर भेट हुँदा बोलचाल हुने मात्रै हो। क्रिसमसको अघिल्लो दिन ऊ फेरि पार्किङमा भेट भई। मैले ऊ क्रिस्चियन भएकाले शुभकामना दिए। उसले स्वीकार गरी र मलाई भोलि कसरी मनाउने विचार छ भनेर मैले म हिन्दू हुँ, हामी मनाउँदैनौ भने। मैले उसको योजना सोधे। उसले आफ्नो परिवार अर्को स्टेटमा भएको र छोरी पनि आफ्नो बोयफ्रेन्डको घर अर्को स्टेटमा भएकाले उसँगै गइसकेकीले यसपालिको आफ्नो पनि कुनै योजना नरहेको बताई। मैले उसलाई तिम्रो क्रिसमस रमाइलो बनाउन सक्छु भने। मलाई भन्नु मेरो पनि बिदा नै हो भने। उसले भोलि आफ्नो घरमा आउन निमन्त्रणा दिई। मैले कसरी मनाउनु पर्छ मलाई थाहा छैन भन है त भने। उसले हुन्छ भनेर हामी छुटियौं। भोलिपल्ट कसैले बिहानै ढोका ढकढकायो। ढोका खोल्दा उनै रहेछ। हिजो सहयोग चाहिए माग्नु भनेको आज माग्न आए। केक बनाउन लागेको चिनी सकिएकोले अलिकति सापटी मग्न आएकी रहेछिन्। मैले एउटा शर्तमा उनलाई भने, त्यसको लागि मलाई केक बनाउन सिकाउनु पर्छ। उनले हाँस्दै भनी अवश्य। एकछिनपछि म उसकोमा गएँ। केक बनाउँदै रहेछ। उसले मलाई सिकाई। मैले पनि उसलाई सक्ने जति सहयोग गरे। केकको पिठोको धुलो लुगाभरि लागेको थियो। उसको पनि त्यस्तै थियो। मैले म नुहाएर आउँछु भने। उसले पनि ठिकै छ, त्यो बेलासम्ममा पनि सबै कुरा रेडी बनाउँछु अनि नुहाउँछु भनी। म नुहाएर एकछिनपछि उसकोमा गएँ। ढोका लक थिएन, म भित्र पसे। उसले टेबलभरि केक, चकलेट, मासु, वाइन सजाएर राखेकी रहेछ। मैले उसलाई बोलाए, ऊ बोलिन। एकछिन कुरेपछि म पिसाब गर्न शौचालय गएँ। उसको शौचालयमा धारा खोलेको आवाज आइरहेको थियो, तर ढोका खुल्ला थियो। म ढोकाभित्र पसे। उसको नुहाउने ठाउँ पनि त्यहाँ नै थियो। ऊ भित्र नुहाउँदै रहेछ। म एकछिनको लागि अत्तालिएझैँ भए। अनि फेरि एकपटक हेरे। ऊ आफ्नै सुरमा नुहाउँदै थिए। धारको आवाजले होला सायद म त्यहाँ आएको उसले थाहा नै पाइन। म एक सुरले उसलाई हेरिरहे। ममा त्यो बेलासम्म पनि यौन चाहना भन्दा उसको त्यो शरीर हेर्ने लालसा मात्रै जागेको थियो। सिसाभित्रको उसको शरीर पुरै प्रष्ट थिएन, तर शरीरको स्वरूपमा राम्रोसँग अन्दाज लगाउन सक्थे। उसको हात कहिले स्तनमा हुन्थ्यो त कहिले गुप्ताङ्गतिर। हुन त ऊ बिचरी त आफ्नै सुरमा नुहाउँदै थिए। ऊ कहिले मतिर शरीर पार्थी त कहिले उसको पछाडिको भाग मात्रै मैले देख्न पाउँथे। म आफूलाई उसको नजराबाट बचाउँदै त्यो दृश्य हेरिरहेको थिएँ। ऊ नुहाएर निस्किन लागि। म हतारिएर लुके। ऊ रुमाल टाबेल बेरेर आफ्नो कोठाभित्र छिरी। ममा उसलाई हेर्ने कौतूहला बढेर आयो। उसको बेडरुम माथिल्लो तल्लामा थियो। ऊ माथि गएपछि म लुक्दै उसको पछि लागे। उसले आफ्नो रुमाल खोली र शरीरमा क्रिम दल्न थाली। यसपटक म उसको नग्न शरीर राम्रोसँग हेर्न सक्थे। मेरो पहिलो दृष्टि नै उसको स्तनमा थियो। उसले अत्यन्त कोमल ढङ्गबाट आफ्नो स्तनमा क्रिम लगाई। खुट्टा र हातमा उसले अर्कै क्रिम लगाउँदै थिए। अनि गुप्ताङको बाहिरपट्टि पनि उसले त्यो क्रिम लगाई। एकछिन अर्को क्रिम दल्दै आफ्नो स्तनमा पनि उसले अर्को क्रिम दली। उसले आफ्नो दहिने हातको चोर औंलाले बुबुको टुप्पो चलाई अनि एकछिनका लागि आँखा बन्द गरी। जब उसले भर्खरै धोएर आएको यौनाङ्गमा रुमालले पुछी, उसले फेरि आँखा चिम्ली र यौनाङ्गको बीचमा रुमालले दल्न थाली।
रुमालको खस्रोपन यौनाङ्गमा रगड्दा सायद उसले आनन्द प्राप्त गर्दै थिए। उसले फेरि आँखा बन्द गरी र आफ्नो दाहिने हातको चोरी औँलाले यौनाङ्गको बीचको छालालाई प्रेमले चलाउन लागि अनि देब्रे हातले आफ्नो स्तन मार्न। एकछिनपछि उसले एउटा जेल झिकी र यौनाङ्गभित्र ल। उसको त्यो सबै क्रियाकलाप मेरो आँखाले सेकेन्डभरको लागि पनि नछोडेर हेर्दै थियो। उसले त्यतिकैमा अर्को हात तन्काई र एउटा लामो लिङ्ग आकारको केही हातमा ली। उसले सायद कतै त्यो अन गरी र आफ्नो यौनाङ्गको बाहिरको उचालिएको छालामा बिस्तारै चलाउन थाली अनि एउटा हातले बुबु मार्दै अर्को हातले त्यो भाइब्रेटरलाई यौनाङ्गभित्र पसाई। अब ऊ बस्नुको सट्टा कहिले सुतेर भित्र छिराउँथी त कहिले त कहिले त्यो भाइब्रेटरलाई तल राखेर त्यसमाथि आफू बस्थी अनि बेला बेलामा मुखबाट आवाज निकाल्थी। मैले देखे ऊ एकदमै चरम यौन आनन्दको मुखमा छे। अचानक मेरो फोनको घन्टी बज्यो। मैले फोन खल्तीबाट झिक्न लाग्दा महसुस भयो थाहै नपाई मेरो लिङ्ग पनि उताउलो भइसकेको रहेछ। कुन बेला मेरो हात मेरो पाइन्टको अवरोध चिर्दै लिङ्ग खेलाइरहेको रहेछ। मैले खल्तीमा हात पुर्याउँदासम्म फोनले धेरै घन्टी दिइसकेको थियो। यौन आनन्दितको चरम सीमा पुग्न लागेकी त्यो आइमाई जुरुक्क उठी। उसले मलाई देखी। एक मनले मौका यही हो नछोड भनेर मनले भन्थ्यो, अर्कोतिर यो विदेशमा खैरिनी रिसाई भने त के के हुने हो भन्ने डर पनि थियो। अनि मैले भने, I am sorry. उसले हाँसेर would you like to join भनी। के खोज्छस् कानो आँखो भने झै भयो। अब ढिला गर्न हुन्न भन्ने लाग्यो र म दौडेर गएँ र उसलाई लामो किस गरे। मेरो हात उसको बुबुमा पुगिहाले। ठूलो तर खदिलो त्यो दुध वास्तवमै आनन्ददायक थियो। मैले उसको दुधको मुन्टोमा मुख पुर्याए र जिब्राको टुप्पोले मुन्टोलाई चलाउन थाले। उसको मुखबाट कामुकताका आवाज आउँदै थियो। ऊ मलाई अझ अझ भन्दै थिए। बिस्तारै आफ्नो हात उसको यौनाङ्गमा पुर्याए र बाहिरबाट चलाउन थाले। ऊ झन झन आफ्नो भोकाएको स्वर बढाउँदै थिए। उसले आफैले धेरै समय पहिले नै खर्च गरिसकेकाले अब उसलाई धेरै बेर तडपाउनु भन्दा उसको भोकको यो क्षणलाई पहिलो चरणमा पारेर दोस्रो चरणमा मैले दिने पुरुष सुख दिन्छु भन्ने सोचे र आफ्नो लिङ्गलाई उसको मुखमा पर्ने गरी उसको भाइब्रेटरले उसको यौनाङ्गभित्र चलाइदिन थाले। ऊ मेरो लिङ्गलाई वर्षौंपछि खान पाए झै गरी चुस्दै थिए। ऊ जति जति चरम सन्तुष्टितिर पुग्थी त्यति मेरो लिङ्गलाई चुस्ने बढी बल लगाउँथी, हतारिन्थी मानौ लिङ्ग कतै भागेर जाला जस्तो। अन्तमा उसको चरमोत्कर्ष सबै मेरो लिङ्गबाट पनि स्खलन भयो। उसले मेरो वीर्यलाई पनि छोडेकी थिइन्। ऊ शिथिल भई तैपनि मेरो लिङ्ग चुस्दै थिए। आफ्नो मुखभरिको त्यो वीर्यलाई निलेपछि मात्र उसले पहिलो वाक्य निकाली। वर्षौंपछि यसको स्वाद पाए। मैले त स्वाद नै बिर्सिसकेको रहेछु। मैले भने, चिन्ता नगर, म तँलाई अब वाक्क नहुन्जेल खुवाउँछु। ऊ हाँसी। मलाई लाग्यो यो चालिसेलाई अब फेरि तताउन भर्खरै सकिन्न। हामी एकछिन पल्टिएर बस्यौं। मैले उसको बुबु समाएर चलाउँदै बसेको थिएँ। उसले मेरो लिङ्ग चलाउँदै थिए। हामी गफ गर्दै थियौं। आफ्नो भोक त भर्खरै जागेको थियो। मैले बिस्तारै आफ्नो मुख फेरि उसको बुबुमा पुर्याएर चुस्न थाले। एउटा हातले उसको यौनाङ्ग चलाउन थाले। नथाहा पाएर नै ऊ पनि कुन बेला फेरि तातिसकेकी रहेछ। उसले फेरि मसँग लामो किस गरी र मेरो घाँटी छाती सुन्दै चुस्दै मेरो लिङ्गमा मुख पुर्याई। एकछिन चुसिसकेपछि मेरो लिङ्ग पनि पूर्ण तयार भयो। मैले उसलाई पल्टाए। उसको यौनाङ्गलाई एकछिन औँलाले चलाएपछि उसका दुवै खुट्टा उसको टाउको पट्टि पुर्याएर ऊ माथि जाइलागे। मेरो लिङ्ग पस्ने बित्तिकै उसको मुखबाट आवाज आयो, हम्म। एकछिनको समुद्र मन्थनपछि उसलाई कोल्टे पारी उसको माथिपट्टिको खुट्टा खुम्चाएर फेरि जाइलागे। अनि घोप्टो पारेर फेरि आक्रमण गरे। उसको टाउको तल यौनाङ्गमाथि पारेर बेडमा आड लागेर फेरि दन्काए। कसरती शरीर जुरुक्क उचालेर बोकेरै उसलै तल माथि गर्न लगाए। ऊ मलाई हरेक किसिमले साथ दिँदै थिए। ऊ अब फेरि शिथिल हुन लागि। मैले बुझे उसले मलाई चाँडो गर्न भनी। मैले आफ्नो गति बढाए। ऊ शिथिल भई म पनि शिथिल भए। हामी एकछिन पल्टियौं अनि हाम्रो डिनर गर्यौं। मैले आज हामी निर्वस्त्र डिनर गर्नुपर्छ भनेपछि ऊ सहमत भई। हामीले त्यसै गर्यौं। वाइनको चुस्की लिँदै एक अर्कामा समाहित हुँदै हामीले आफ्नो डिनर सकायौं। ऊ घरिघरि मेरो मिठाई भन्दै मेरो लिङ्ग समात्थी। म पनि जिस्केर मेरो लुकाएर राखेको वाइन भन्थे र उसको बुबु समात्थे, मुन्टो चलाउँथे र चुस्थे।
वाइनको नसाले हाम्रो यौनको नसालाई झन झन बढाउँदै थियो। हामीले फेरि अर्को चरण सुरु गर्यौं। आफूलाई सुरक्षित बनाउन खोल लगाएर मैले उसको अर्को प्वालमा लिङ्ग छिराए। यसपटक ऊ कराई। अगाडि पछाडि विभिन्न पोजिसनमा हामी फेरि यौन आनन्दमा डुब्यौं। त्यस रात 42 वर्षको खैरेनीलाई 4 पटक नेपाली यौन कथाका पत्रले भन्दा पनि आनन्द दिए। दुवैको आवश्यकता अनुसार भेट्ने बाचा सहित मैले घर छोड्नु पर्ने भयो र म मेरो कोठातिर लागे।